यो हातबाट यसो चलाउ गर। यसो तातो पानी हाल्दै हुनुहुन्छ यो पिठो मुछ्नको लागि। एउटा नानीले चाहिँ पिठो मुछ्दा त्यो अब यो योमरीको लागि तातै हाल्नु चाहिन्छ, उमालेकै चाहिन्छ।
पानी चाहिँ तातै हाल्नुपर्ने हो यसमा। यो नेवारी समुदायको प्रसिद्ध खानेकुरा हो योमरी है।
हजुर,
यो बारेमा भन्नुहोस् त, खास कहिले प्रयोग हुन्छ यो, कसरी बनाइन्छ, कसरी खाइन्छ यो
यो हाम्रो चाहिँ धनधान्य पूर्णिमाको बेलामा हुन्छ होइन। योमरी पूर्णिमाको बेलामा विशेष गरी यसमा महत्त्व हुन्छ होइन। यो भनेको मनपर्ने भयो, मरी भनेको रोटी।
रोटी?
योमरी मिठो रोटी हो यसको लागि।
मिठो रोटी। ए कसरी बन्छ, कसरी बनाउनुहुन्छ तपाईँहरूले? दिजु नमस्ते, तपाईँको परिचय पाउन।
नमस्ते, म रविना श्रेष्ठ, म बुनपा टेराबाट प्रगतिशील आमा समूहबाट
ए तपाईँ के अध्यक्ष सदस्य?
म अध्यक्ष नै हो।
अध्यक्ष हुनुहुन्छ होइन?
हजुर
ए आज यहाँ यो बुढानीलकण्ठ नगरपालिकाको परिसरमा मेला लाग्दैछ होइन, हाट बजार जस्तो छ यो।
हजुर
यो हाट बजारमा तपाईँले योमरी पकाउँदै हुनुहुन्छ नि, यो नेवारी समुदायको प्रसिद्ध खानेकुरा हो योमरी है।
हजुर हजुर।
यो बारेमा भन्नुहोस् त, खास कहिले प्रयोग हुन्छ यो, कसरी बनाइन्छ, कसरी खाइन्छ यो?
यो हाम्रो चाहिँ धनधान्य पूर्णिमाको बेलामा हुन्छ होइन। योमरी पूर्णिमाको बेलामा विशेष गरी यसमा महत्त्व हुन्छ। यो हाम्रो कसरी बेस महत्त्व छ भन्दाखेरि अब हामीले अब काम गरिराखेको हुन्छ नि, पहिला अब धान रोप्ने बेलादेखिको गर्दाखेरि अब धान भित्राउने बेला मङ्सिरमा हुन्छ, त्यो बेलामा यो नयाँ चामलको होइन अब हामीले त्यत्रो महिना दुःख गऱ्यौँ, अब यसको पनि केही गरी केही परिकार बनाएर खाऊँ न भन्ने लागेर बनाएको एउटा के पनि कथा छ भन्दाखेरि हामीले खेतमा काम गर्न जाँदाखेरि अब खेतमा त काम गरेर आयो, अब घरमा आएर के खाने के पकाउने खाजा के खाऊँ भन्ने जस्तो लाग्यो। अब घरमा त अब के खाऊँ भइरहेको थियो त्यो बेलामा। अनि यसो हेर्नुभयो एउटा बाले, अनि त्यहाँबाट के गर्नुभयो भने उहाँले अब घरमा पाकेको चामल छ, अब त्यसलाई नै मुछेर यसमा केही मिठो खानेकुरा राखौँ न भनेर अब चाकुहरू केही मिठो चिजहरू के छ त्यो हालेर पकाउँदाखेरि एकदम मिठो लागेर अनि त्यही भएर यो योमरी चाहिँ हाम्रो एकदम विशेष छ त्यो पूर्णिमाको बेलामा। अनि मिठो लागेर योमरी भनेकै मिठो भएर यो भनेको ऊ भयो होइन, यो भनेको मनपर्ने भयो अनि मिठो त्यही भयो।
मरी भनेको मिठो
पिठो मरी भनेको रोटी।
रोटी, मिठो रोटी।
योमरी मिठो रोटी हो यसको लागि।
ए कसरी बन्छ, कसरी बनाउनुहुन्छ तपाईँहरूले?
अहिले चाहिँ हामीले चाहिँ यसलाई चाकु राखिन्छ।
भनेको भित्र चाकु राखिन्छ हो यो,
अहिले त खुवा पनि, पहिला त चाकु नै हुन्थ्यो, अहिले त खुवा पनि चलन आएको छ, चाकु र खुवा दुइटै मिसाएर राखिन्छ।
कसरी बनाइन्छ भन्नुहोस् थोरै छोटकरीमा।
भन्नुपर्दा यसमा यसलाई त तातो पानीमा नै मोल्नुपर्छ विशेष।
पिठो।
पिठो मोल्नलाई चाहिँ तातो पानी चाहिन्छ एकदम तातेको, अनि त्यसपछि पिठो मोलेर अनि मोल्दाखेरि चाहिँ यही बनाइ हालिन्छ, चाकुहरू हाल्ने खुवाहरू हालेर बनाउनुहुन्छ।
ए हजुर, यो हाट बजारमा अब सधैँ बन्छ यो, सधैँ बनाउने हो तपाईँहरूले हरेक शनिबार?
अब बनाउने नै भन्ने आशले।
तपाईँहरू समूहकै मान्छे आएर बस्नु भएको छ नि त होइन?
हजुर समूहकै।
भनेको समूहले नै बनाउने, बिक्री गर्ने, अनि समूहकै आम्दानी हुन्छ यो।
हजुर समूहकै हो,
ए अनि अब यो तिहारमा पनि प्रयोग गरिन्छ हो?
यसरी नै हो।
तिहारमा पनि
तिहारमा चाहिँ दाजुभाइलाई टिका लगाउन आउँछ चेलीबेटीले, अनि उसको सट्टा गिफ्टको लागि अनि अर्को अनि पछि चाहिँ तिहारमा आउनेलाई अनि योमरी पूर्णिमालाई चाहिँ दिदीबहिनीलाई चाहिँ गिफ्टको रूपमा लानुहुन्छ यो दिदीबहिनीहरूलाई।
हो? ए
पहिला चाहिँ दिदीबहिनीले तिहारमा भाइटिका गर्न आउँदाखेरि भोजहरू ल्याउनु भयो, त्यसको साटोमा उहाँहरूले पनि फेरि लगेर दिदीबहिनीलाई फेरि लानुहुन्छ कि यो कोसेलीको रूपमा चाहिँ।
हो, भनेको कोसेलीको रूपमा ल्याउने लाने हुन्छ होइन?
दिदीबहिनीले चाहिँ भोज ल्याउनुहुन्छ, सगङहरू ल्याउनुहुन्छ, अनि छोरीबेटीलाई चाहिँ यो कोसेलीको रूपमा चाहिँ योमरी लानुहुन्छ भोज सँगसँगै।
ए ए ए भनेको यो पर्व विशेष मात्रै होइन, अरू बेला पनि बनाएर खाने चलन छ नेवारी समुदायमा।
यो पनि लाने चलन छ हाम्रो नेवार समुदायमा चलन। अहिले चाहिँ एकदम चलेको छ पर्वको, पहिला त पर्व पर्वमा हुन्थ्यो, अहिले त मिठो भएर आएको छ।
ए ल, अब म यो पिठो तपाईँले यसो तपाईँले चाहिँ यो के भनिदिनु भने यहाँ योमरीको लागि पिठो मुछिदिन्छ होइन, यसो यस्तो गरिदिन्छ, त्यसपछि के के मिस्नु भएको छ यसमा पिठोसँग?
उमालेको यसमा केही छैन, चामलको पिठो मात्र, टाइचिनको चामल हो, प्योर लोकल, अरू चाहिँ हुँदैन, यही मात्रै हो।
यो चाहिँ अनि गोटा अनुसार बिक्छ हो?
गोटा अनुसारै हो।
गोटा कति रुपियाँ पर्छ?
मेरो चाहिँ साथीले बेचिरहेको छु।
60 रुपियाँ गोटाको, 60 रुपियाँ होइन?
हजुर
ए जान्छ, खान्छन् मान्छेहरू
खान्छ, मिठो छ, खान्छ।
हो। आज हामीले पनि चाख्न पऱ्यो है त्यसो भए त।
हजुर हजुर
ल ल ठिक छ, यो पिठो भयो होइन?
हजुर।
त्यसपछि के गरिन्छ त्यहाँ?
अब यो सकिन, अब यसमा त्यत्तिकै बनाइदिन्छु, अब
एउटा चाहिँ बनाइदिनु नि ल।
त्यत्तिकै बनाइदिन्छु।
हो त्यो हजुरले एउटा चाहिँ बनाउनु।
इङ्की लगाउँ लाटी काममै म चुका आउँछ, बनाऊ रे डाला बनाऊ यसरी नै न बनाऊ भनेको होइन, होइन होइन केही छैन।
नानीलाई आउँछ बनाउन?
अब यो चाहिँ बनाएको नै भयो कि हजुरहरू अलि चाँडो आइपुग्नु भयो क्या।
ए हो, होइन फेरि यतातिर अहिले यता फेरि कार्यक्रम सुरु हुन्छ, फेरि उता व्यस्त भइन्छ भनेर खास चाहिँ यो खाली टाइममा लिइ नै हालौँ भनेर खास चाहिँ।
अलि ढिलो पनि चाँडो पनि जस्तो भयो। हाम्रो पिठो अब यो चाहिँ सेचुङ है अरे यहाँ चिकन मखुरा चिकन क्याटा सुनाउ आसे अब भइ नाटो न्याचो ने नाटो नहाले। यो देखाउनुको लागि भए पनि सानो मात्र गरिदिन्छु है।
हुन्छ हुन्छ हुन्छ।
ल अब यसमा चाहिँ खुवा हालेर बनाएको, यो चाहिँ खुवा हालेको
अहिले यहाँ चाहिँ योमरी बन्दैछ। के राख्नु? खुवा। ए यो चाहिँ के चाकु?
चाकु। हजुर
ए खुवा पनि हाल्ने चलन छ अहिले त होइन?
अहिले त खुवा पनि हाल्ने चलन भएर खुवा, पहिला त चाकु मात्रै, चाकु तिल मात्र हालिन्थ्यो है सर।
यो पुवाल चाहिँ किन पार्नु भएको थियो?
यो हावा निस्कोस् भनेर, नफुटोस् भनेर, नत्र फुट्छ अनि त्यही भएर।
ए ए ओके, नफुटोस् भनेर।
हजुर हावा लिक भएन भने हुन्छ नि त।
ओके, अब चाकु हालेर बनाउनु त अब।
हजुर अरे ल छक क्वाकी ल मगाटा ओ ड्युटी चाहिँ कहाँ ल डाके मगाटा। यो चाहिँ पाकेको हुन्छ। ल यो चाहिँ चाकु हाल्दै
के छैन त
हुन्छ डिप्टी हुन्छ।
भन्नु त दिदी।
ल यो चाकु हालेको है, यो चाहिँ चाकु योमरी।
ए
यसमा चाहिँ दुईटा सिङ हालेको, खुवा र चाकु छुटोस् भनेर। यो चाहिँ
अनि यसको मूल्य फरक हुन्छ?
अहिले त एउटै हो।
एउटै हो है?
हजुर यसै खुवाको अलि महँगै हुन्थ्यो अनि चाकुको त ठिकै हुन्थ्यो, अनि एउटै गरेको।
ल
अब यो पकाउनलाई चाहिँ हामीले यो चाहिँ पाकेको हुन्छ, अब हुन्छ,
यो चाहिँ पाकिसक्यो अब यति खाँदा हुन्छ यो? ए गुड गुड।
यसलाई अचारहरूसँग डुबेर खानुपर्छ कि यत्तिकै?
यत्तिकै मिठो हुन्छ यो, अचारै चाहिँदैन, यत्तिकै हो। हजुर यत्तिकै हो।
यो सेलाउनलाई त्यस्तो गर्नुभयो?
भन्न त सेलाउनको लागि, नत्र यो मुखमा अलि च्यापच्याप लाग्छ, निकाल्यो भने पनि फुट्छ।
ए
कति बेर पकाउनु पर्छ यसलाई?
5 मिनट, 5 मिनट, 5 मिनटमा पाकिहाल्छ।
5 मिनट मात्र? मोमोभन्दा छिटो पाक्ने हो?
मोमोभन्दा छिटो पाक्छ।
यस्तो लगाइदिन्छ बिचमा होइन, त्यसपछि यहाँ यसो तयार पारिन्छ, त्यसपछि यसरी मोमो स्टाइलले पकाइन्छ टाइपको। तपाईँ थोरै भनिदिनुहोस् ल।
ल हजुर हुन्छ। अब यो चाहिँ हामीले पिठो मोल्न लगाएको छ, तातो पानी हालेर पिठो मोल्दै हुनुहुन्छ।
यहाँ टेक्न त हुन्न होला है?
टेक्नु हुन्छ, हुन्छ हुन्छ।
टेक्न मनाइ छ होला, हिलो हुन्छ होला नि त।
हिरो अब भइहाल्यो, के गर्नु हुन्छ।
होइन होइन, यसो भ्याउँछ।
हुन्छ ठिकै छ, अब सबिना भएछ।